सबैभन्दा पहिला हामी सबै नेपालीलाई देशमा विदेशमा जहाँ जहाँ भए पनि सबैलाई बधाई छ, एकदम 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 बधाई छ। जुन खुसीको लागि, जुन पलको लागि हामी यति दिन वेट गरिरहेको थियौँ होइन, कतिलाई हार्ट अट्याक भयो हुँदा हुँदै बच्यो, कतिले नङ टोकेर खाए, सबै हुँदा हुँदै पनि फाइनली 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 गाइस सबै नेपालीहरूलाई फाइनली हामी वर्ल्ड कप क्वालिफाई भएको छौँ। सबैभन्दा पहिला सबै नेपालीहरूलाई निकै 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 बधाई, बधाई छ, बधाई छ। निकै नै आज बिहानै, आजको डेटमा बिहानैदेखि होइन न्युज आइरहेको थियो कि अब नेपालले यसरी गरेर जित्छ, यो गरेर क्वालिफाई भइसक्यो भइसक्यो। तर युएईले जब सामोसलाई हरायो, कन्फर्म न्युज भयो कि नेपाल र ओमान पुग्यो भनेर। निकै नै खुसी हाम्रो यो पल थियो, निकै नै खुसीको कुराको थियो यो, किनभने हामीलाई 2014 पछि 10 वर्ष लागेको थियो होइन वर्ल्ड कप क्वालिफाई गर्नमा। त्यसैले हामी सबै खेलाडीदेखि लिएर सबैले सङ्कल्प गरेको थियो अब हामी यो 10 वर्ष होइन प्रत्येक वर्ष हामी वर्ल्ड कप खेल्छौँ भनेर सबैले सङ्कल्प लिएको थियो, सबैले हामीलाई चाहना थियो। त्यसमाथि थप हाम्रो यो झन् नजिकैको छिमेकी इन्डिया र श्रीलङ्कामा गेम हुन गइरहेको थियो। सबैले हामीले भनिरहेको थियो कि त्यहाँ भयो भने त म पनि जान्छु, यो पनि जान्छु, त्यहाँ भयो भने त क्राउड कति हुन्छ, निकै नै एक्साइटेड थियो होइन। फेरि त्यो ठुलो च्यानलमा मजाले गेम हेर्नलाई झन् नेपालीहरूले त अब सबै भनिरहेको छ आइसिसीलाई अहिले ट्याग गरेर सबैले कि इन्डिया पाकिस्तानसँग गेम राखोस् ताकि हामीले उनीहरूसँग कम्पिट गर्न सकौँ, खेल्न सकौँ टेस्ट नेसनसँग भनेर। अघिल्लो वर्ल्ड कपमा हामीलाई यादै छ होइन, अहिलेसम्म पनि स्मरणै छ कि साउथ अफ्रिकालाई हामीले लगभग हराइसकेको थियो, त्यो स्याड क्षण होइन अहिले पनि मनमा खट्किरहेको छ। जुन बङ्गलादेशलाई पनि जित्ने लगभग नजिक भइसक्यो थियो, त्यो क्षण अहिले पनि सम्झिरहेको छु साथीहरू। तर यो क्षणलाई उ गर्दै अहिले हामी यो खुसीको पल नेपाल वर्ल्ड कप क्वालिफाई गरिसकेको छ। निकै नै खुसी लागेको छ। जुन हामीले पल हेरेको थियौँ हार्ट बिटको, हार्ट अट्याकको होइन, मुर्छा परुला जस्तो सबै देशभरि नेपाली निकै नै खुसीको कुरा, सबैलाई बधाई छ, सबैलाई एकदम खुसीको कुरा छ साथीहरू। हामी वर्ल्ड कप क्वालिफाई भइसके। अब हेरौँ यो जुन यो टोटल क्वालिफाइङ नेसन थियो ल 3वटा सिट भन्थ्यो, ओमन र नेपाल भइसक्यो। अब मोटामोटी अब युएई पनि भइ नै हाल्छ र सबै क्वालिफाई सकेपछि त्यो के भन्छ सबैको चाहिँ ग्रुप निकाल्नेछ। मलाई विश्वास छ हामी चाहिँ कम्तीमा इन्डिया पाकिस्तानको ग्रुपमा चाहिँ हुनेछौँ, जसले गर्दा हामीले खेल्ने मौका पाउनेछौँ साथीहरू। बधाई छ वान्स एगेन हामी सबैलाई बधाई। अहिले हेरिरहेको छु विश्वभरबाट सबै विश्वको सबै ठुला ठुला खेलाडीदेखि लिएर ठुला ठुला क्लबदेखि लिएर सबैले एकदम बधाई बधाई दिइरहेछ, किनभने थाहा छ नेपालको प्यासिनेट फ्यान हामी तपाईँ सबैजना कति प्यासिनेट छौँ क्रिकेटप्रति होइन। वर्ल्ड क्रिकेटले होइन, वर्ल्ड क्रिकेटले प्रेज गरिरहेको छ, नेपाललाई बधाई दिइरहेको छ र हामी पनि बधाई लिइरहेको छौँ र यही मौका राम्रो छ, सबैलाई बधाई छ साथीहरू। आज हामी क्वालिफाई भयौँ। अब यो पछि आयो हामी जुन आजको गेम ओमन र नेपालको गेम अगाडिदेखि निकै नै हाइप बनिरहेको थियो कि नेपाल र ओमनको गेम। तर नेपाल र ओमनको गेम हुनभन्दा अगाडि नै एउटा खुसीको न्युज आएको थियो कि हामी क्वालिफाई भइसक्यो। निकै नै हामी सबै खुसी भयौँ। तर पनि हामीलाई खेल्न थियो र हाम्रो सबै खेलाडीहरूले जहिले पनि हामी इन्टरभ्यू सुन्दाखेरि रोहित पौडेल होस् कुनै खेलाडी हामीलाई चाहिँ कप लिएर जानु हाम्रो सोच छ, कप लिएर जाने, के भन्छ यहाँको सिरिज टप गरेर क्वालिफाई त भयौँ तर टप भएर क्वालिफाई गर्ने, पोइन्ट टेबलमा टप भएर र कप लिएर एउटा होइन हामी दुईवटा कप लिएर, एउटा वेस्ट इन्डिजलाई जितेको सिरिज र यहाँको सिरिज कप लिएर जुन सिरिज लिएर जान हाम्रो चाहना। त्यही अनुसार सुरुवात नेपालले टस जितेर ब्याटिङ लियो र सुरुमा कुशल भुर्तेलले धुवाधार सुरुवात गर्यो निकै नै एग्रेसिभ तरिकाले। तर एकतिरबाट फेरि आसिफको नराम्रो सर्ट भनौँ होइन, त्यो पछि तुरुन्तै रोहित पौडेलले बल बुझेन कि के लेग साइडमा जुन आउट भयो। त्यो पछि त्यसरी नै दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, कोही चलेन हाम्रो। फेरि जहिले पनि हाम्रो रन बनाउने यो सिरिजभरिमा भनेको त ओपनिङ एकतिर कुशल मल्ल अनि अस्तिको एउटा गेममा रोहितले बनायो, त्यो पछि गुलसन झा, यस्तै तलतिर अलिअलि अलिअलि बनाएर रन बनेको छ होइन। त्यस्तै आज पनि त्यही भयो। ब्याटिङमा जुन सुरुवात पाएको थियो 5 ओभरमा मोटामोटी 45 यस्तै कति रन भइसकेको थियो, 9, 8, 9 को रन रेटले गइरहेको थियो। तर त्यो पछि जब कोल्याप्स भयो, जा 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 कतिखेर विकेटको एकैछिनमा हेर्दा हेर्दै 6-7 भयो। हामीले यो सुधार्न निकै नै जरुरी छ। आज खुसीको क्षण छ।
होइन, हामीले खुसी मनाउनुपर्छ, वर्ल्ड कपमा क्वालिफाई भएछ, ओमानलाई जित्यो, तर हामीले यो भन्दा भन्दै होइन हाम्रो नराम्रो पक्षहरू के छ त्यो चाहिँ एकदम आइडेन्टिफाई गर्न जरुरी छ। योभन्दा ठुलो स्टेजमा जाँदैछौँ हामी, ठुलो खालि पार्टिसिपेन्ट हुन जाने होइन, हामीले त्यहाँ गएर आफ्नो प्रतिभा जुन नेपाललाई सबैले खालि फ्यानको फलोइङले मात्र होइन, गेमको स्तरले पनि हामी राम्रो छौँ भनेर देखाउन जरुरी छ। त्यो कारणले चाहिँ हामीले चाहिँ अलि स्तर उ गरेर मिडल अर्डरको रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी अस्तिको गेममा राम्रो खेलेको थियो तर आज अलि भएन होइन, जहिले पनि गुलसेन ल्याएर रन बनाइरहेको छ, आदिलले होइन हेरिरहेको थियो, हामी प्रत्येक बललाई त्यो मसलले मात्र अलि वेट गरेर अलि हानिरहेको थिएन। बलिङमा जहिले पनि भन्छ नि, तपाईँ हामीले पनि हेर्छौँ, जहिले पनि हेड र यदि लङ सर्ट खेल्ने र ठुलो सर्ट हान्ने छ भने बेस राम्रो हुनुपर्छ अनि ब्याटले चाहिँ जान्छ। जुन आदिलको पुरै हल्लिरहेको थियो तलदेखि माथिसम्म, राम्रो गर्न सकिरहेको थिएन। विश्वास छ ठुलो मौकामा अझ राम्रो आदिलले खेल्न आउँछ। र मिडल अर्डर हाम्रो एकदम भएन, एकदम अब हेर्न ओपनिङ एकतिर कुशल भुर्तेल नन स्ट्राइकमा छ, अर्कोतिर विकेट गएको छ, गएको छ, एकैछिनमा 5-7 विकेट गइसक्यो, 6 विकेट एकतिर, जब कि एकतिर कुशल भुर्तेल टिकेर खेल्दैछ, एग्रेसिभ खेल्दैछ। लास्टतिर फेरि एज युजल हाम्रो गुलसन झा गुल्लुले फेरि हामीलाई सेभियर गरायो, दुई तिनवटा छक्का चौका हानेर केही रनलाई उ गरेर हामी चाहिँ कम्तीमा चाहिँ के लगभग 150तिर पुग्यौँ। फेरि बलिङमा आउँदा सधैँ नै सोमपाल एक्सपिरियन्स भेटरन हाम्रो फेरि ओपनिङ फेरि विकेटबाट सुरुवात गरे, जुन निकै नै निकै नै निकै नै निकै नै हाम्रो कम्तीमा सोमपालले चाहिँ जहिले पनि चाहिँ हामीलाई चाहिँ सुरुवात दिन्छन्। यो चाहिँ निकै नै राम्रो कुरा हो, जुन भेटरन जुन आफ्नो एक्सपिरियन्स छ सबै युज गर्छन्। त्यो पछि त एज युजल हाम्रो किङ दिपेन्द्र सिंह ऐरी भन्छ नि, हामीले दिपेन्द्र सिंह ऐरीलाई गेमबाट कहिले टाढा राख्न सक्दैनौँ, चाहे बलिङमा होस्, ब्याटिङमा होस्, फिल्डमा कहीँ न ऊ कन्ट्रिब्युट गर्न सक्छ। आज पनि हेऱ्यौँ गेमलाई कसरी चेन्ज गरिदियो, यस्तो झेकझेक गरेर थियो तर रन आउट कस्तो राम्रो गरिदियो, हामी हेरिहाल्यौँ। दिपेन्द्र सिंह ऐरी ओ my कस्तो प्लेयर क्या, कस्तो 5 गेममा 5वटा रन आउट गरेर गेमै चेन्ज गरिदियो भन्नु त। प्रत्येक गेममा 5 गेममा पर्छ। अहिले आइरहेको छ कि वर्ल्ड रेकर्ड नै भइसक्यो दिपेन्द्र सिंह ऐरीले जुन यो 5 बलमा 5वटा रन आउट गरेको। न मैले पनि कति 20-22 वर्ष भइसक्यो होला क्रिकेट खेलेको, कुनै प्लेयरले प्रत्येक गेममा 4-5 गेममा यसरी प्रत्येक गेममा रन आउट गरेको, त्यो पनि डाइरेक्ट स्टम्पमा लागेको होइन, पोइन्टबाट डाइरेक्ट थ्रो हानेर विकेटमा लाएर आउट गरेको मैले पनि आजसम्म हेरेको छैन। मेरो पनि यति इयर्स भइसक्यो गेम हेरेको, गेम बुझेको सबै, तर आजसम्म भएको छैन। दिपेन्द्र सिंह ऐरी नेपालले यो टाइगर भन्छ पाएकै हो होइन, निकै नै पाएकै हो। मलाई विश्वास छ ब्याटिङमा पनि, बलिङ त देखाइहाल्छ, ब्याटिङमा पनि केही अझ राम्रो प्रदर्शन गर्नेछन् भन्ने मैले विश्वास लिएको छु दिपेन्द्र सिंह ऐरीलाई। त्यस्तै हाम्रो निकै नै खराब फर्म होइन, के भन्छ यो कुशल मल्ल भयो, निकै नै उनी गर्न सकेन। आदिलले पनि फेरि मौका पाएको थियो, केही गर्न सकेनन्। लोकेश बमलाई पनि मौका दिएको थियो, हुन त आज लास्ट लास्टतिर आएको थियो तर पनि हान्न सक्थ्यो। फेरि त्यो लेग साइड अफमा गएर लेगमा हान्न गएर विकेट गयो साथीहरू। अब सबै योलाई समराइज गर्दा आज म खुसीले क्लोज गर्न चाहन्छु कि कङ्ग्रेचुलेसन हामी सबै नेपालीलाई, देश विदेश जहाँ जति रहन्छ सबैलाई बधाई छ। हामीले वर्ल्ड कप क्वालिफाई गरेको छौँ र अर्को बधाई हामीले टप अफ the chart गरेर कप लिएर आउनेछौँ, यो पनि बधाई। आजको खुसीको माहौलमा धेरै क्रिटिसाइज नगरिकन यहीँ सकाउन चाहन्छु। सबैले कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ भनेछ र ताकि म अरू अरू भिडियो यस्तो बनाउन सकूँ। प्लिज लाइक सब्सक्राइब गरेर र आजको गेममा कस्तो लाग्यो र कसको बेस्ट लाग्यो भनेर कमेन्ट गरिदिनु हुनेछ भने विश्वास लिएको छु। सबै नेपालीलाई खुसीको मुहार छर्दै हामी वर्ल्ड कप क्वालिफाई भयो भन्दै बधाई दिँदै आजलाई यो प्रोग्राम यहीँ सकाउँछु। हस्, thank you.